Praise the Lord, grace किचनमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी सेजवान ससको रेसिपी सेयर गरिरहेको छौँ। यसमा हामीले लट्स अफ गार्लिक अनि यो ठुलो खोर्सानी, त्यति पिरो हुँदैन। सबभन्दा पहिला चाहिँ यसलाई मजाले धोएर बोइल्ड गर्नुपर्छ। ढाकेर बोइल्ड गरेर यसलाई ठन्डा भएर चाहिँ यसलाई हामी मिक्सरमा पिसिकन यसलाई पेस्ट बनाउँछौँ है। त्यो तपाईँलाई थाहै छ है। अनि यसरी चाहिँ हामीलाई इन्ग्रिडियन्ट चाहिन्छ यो सबै सामग्रीहरू: black pepper, sugar, tomato ketchup, mustard oil है। अनि तपाईँहरूले अलिकति एमएसजी हाल्नु, अजिनामोटो हाल्नु सक्नुहुन्छ। यो प्रकारले तपाईँहरूले पहिला चाहिँ कराईमा हामीले खाने तेल लिएको छौँ। मेक स्योर तपाईँहरूले खाने तेलमा बनायो भने चाहिँ एकदमै मिठो हुन्छ। अब यसलाई चाहिँ लट्स अफ गार्लिक चप गरेको छौँ। यसलाई मजाले ब्राउन हुन्जेल चलाउनु पर्छ, एकदमै केयरफुल्ली है। तेल एकदमै गरम छ, यो उछिटेर आउन सक्छ है। त्यसरी नै हामीले जति पनि यो कुकिङ गर्दा केयरफुल्ली नै गर्नुपर्छ। अब यसलाई ध्यान पनि दिँदा फेरि छिट्टो डढिहाल्छ है। यत्तिको भएपछि हामी अब चिल्ली पेस्ट यसमा हाल्नेछौँ। चिल्ली पेस्ट हाल्दाखेरि एकदमै ध्यानपूर्वक, यो तेल गरम भएको कारणले यसलाई चट्किन्छ कि आँखामा आउने डर हुन्छ, अनि बिस्तारै हामीले गर्नुपर्छ। अब यसमा हामी इन्ग्रिडियन्ट्स हाल्नेछौँ, जुन चाहिँ मैले तपाईँहरूलाई देखाएको थिएँ है। यसलाई चाहिँ मजाले यो भएपछि चाहिँ अब यसमा हामी सामग्रीहरू हाल्नेछौँ। पहिला हामी यसमा अलिकति सुगर, अनि यसमा अलिकति अजिनामोटो, अलिकति यो ब्ल्याक पेपर अनि टमेटो केचप हामी हाल्नेछौँ। टमेटो केचप हालेर अब यसलाई चाहिँ मजाले हामी के गर्छौँ, चलाउँछौँ, पकाउँछौँ। यसलाई चाहिँ हल्का आँचमा हामीले ढाकेर चाहिँ, साइडमा चाहिँ ढाकेर, किनभने यो उछिटिन्छ त, अनि किचन मैला हुनसक्छ, तपाईँको आँखामा पर्नु सक्छ। यो कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले यसरी ढाकेर चाहिँ पकाउनु पर्छ। अब यसो ढाकेर बेला बेलामा चलाउँदै सेम आँचमा पकायो भने हामीले अरू काम पनि गर्नु सक्छौँ। हेर्नुहोस् त, यो पाकेर चाहिँ तेल यसरी छोड्छ है। अब यो पाकिसकेको छ होइन, अझै यसलाई मजाले हामीले पकाउनु पर्छ ताकि यो तेल चाहिँ माथि आउँछ। हेर्नुहोस् त, अनि यसरी बनाएर गऱ्यो भने तपाईँहरूले यो सस चाहिँ धेरै समयसम्म खानु सक्नुहुन्छ फ्रिजमा राखेर है, ब्रेकफास्टमा कुनै पनि उसमा। अब यसमा चाहिँ यत्तिको भइसकेको छ। हेर्नुहोस् त, मैले यो हरियो हरियो चाहिँ सेलेरीको लिफ क्या हालेको छु, एकदमै मिठो हुन्छ। अब यसलाई चाहिँ हामी एउटा बलमा सिफ्ट गर्नेछौँ अनि अलिक ठन्डा भएपछि एउटा डब्बामा राखेर तपाईँले कोल्ड स्टोरमा है, फ्रिजमा राखेर तपाईँले खानु सक्नुहुन्छ। अनि यसलाई चाहिँ तपाईँले 3-4 दिन भएपछि चाहिँ फेरि एकपल्ट गरम गरेर फेरि ठन्डा गऱ्यो भने चाहिँ बिग्रिँदैन। यसरी नै तपाईँहरूले बनाउनुहोस्। अब यो चाहिँ एकदमै मदर सस है। यसमा त तपाईँहरूले चिल्ली चिकन बनायो भने पनि यो सस चाहिन्छ, हनी चिल्ली पठायो भने यो सस चाहिन्छ है। त्यसै पनि खायो भने मोमोसँग पनि यही सस। त्यही कारणले हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिनुहोस्। Thank you so much.